A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। धरान छुट्टै विशेषता बोकेको सहर रहेको प्रधानमन्त्री देउवाको भनाई। फाइजर खोपका लागि प्रयोग हुने 6.5 लाख भन्दा धेरै सिरिन्ज नेपाल आइपुग्यो। उखु किसानको बर्क्यौता रकम अझै 8 करोड 70 लाख बाँकी। माघ 12 मा हुने राष्ट्रिय सभा निर्वाचनका लागि 43 जनाको उम्मेदवारी दर्ता। प्रधान न्यायाधीश पत्नी रेजीको नाममा अर्ब बढीको अवैध सम्पत्तिको छानबिन गर्न माग। चिसोका कारण धनुषा र सप्तरीमा 2 जनाको ज्यान गयो। र पाल्पा अस्पतालका कर्मचारीमा कोरोना पुष्टि भएपछि अत्यावश्यक बाहेकका सबै सेवा बन्द। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा प्रधानमन्त्री देउवाको भनाई सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले धरान आफ्नै पहिचान र छुट्टै विशिष्टता रहेको सहर भएको बताउनु भएको छ। मंगलबार धरान सहर 121औं वर्ष पुगेको अवसरमा धरान उपमहानगरपालिकाले आयोजना गरेको धरान दिवस कार्यक्रमलाई सम्बोधन गर्दै प्रम देउवाले शिक्षा, स्वास्थ्य तथा धार्मिक क्षेत्रमा धरानको आफ्नै पहिचान रहेको बताउनुभयो। आफ्नै विशिष्टताका कारण धरानले आफ्नो 121औं उत्सव मनाउन पाएको भन्दै उहाँले धरानको समग्र विकासका लागि सरकार सकारात्मक रहेको पनि बताउनु भएको छ। यस्तै प्रधानमन्त्री देउवाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको समस्याबारे सरकारले अध्ययन गरिरहेको र चाँडै निकास निकाल्ने समेत बताउनु भएको छ। अब 6.5 लाख भन्दा धेरै सिरिन्ज नेपाल आइपुगेको सम्बन्धी प्रसङ्ग। कोभिड-19 कोरोना भाइरस विरुद्धको फाइजर खोपका लागि प्रयोग हुने 6.5 लाख भन्दा धेरै सिरिन्ज नेपाल आइपुगेको छ। कतार एयरलाइन्सको नियमित उडान मार्फत मंगलबार 6,66,000 थान सिरिन्ज नेपाल आइपुगेको स्वास्थ्य सेवा विभागले जनाएको छ। फाइजर खोपमा प्रयोग हुने 0.3 ml को सिरिन्ज काठमाडौँ आइपुगेको स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाका प्रमुख सुरेन्द्र चौरासियाले जानकारी दिनुभयो। सिरिन्ज अभावकै कारण काठमाडौँ उपत्यकासहित 8 जिल्लाका बालबालिकालाई यही पुस 13 गतेदेखि दिने भनिएको खोप अभियान प्रभावित भएको थियो। अब उखु किसानको बर्क्यौता रकम अझै 8 करोड 70 लाख बाँकी रहेको सम्बन्धी प्रसङ्ग। उखु किसानको बर्क्यौता भुक्तानीको व्यवस्था मिलाउन संसदीय समितिले बारम्बार सरकारलाई निर्देशन दिएको भए पनि अझै किसानले पूर्ण रूपमा पाउन सकेका छैनन्। विभिन्न चिनी उद्योगले किसानलाई भुक्तानी दिन बाँकी रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा वाणिज्य तथा आपूर्ति सचिव दिनेश भट्टराईले अझै उद्योगीहरूले रु 8 करोड 70 लाख भुक्तानी गर्न बाँकी रहेको जानकारी दिनुभयो। गत वर्ष उद्योगीले उखु किसानलाई रु 1 अर्ब 40 करोड भुक्तानी गर्न बाँकी थियो। यस्तै सरकारको निर्देशनपछि किसानलाई भुक्तानी दिने क्रम बढेको छ। अब राष्ट्रिय सभा निर्वाचनका लागि 43 जनाको उम्मेदवारी दर्ता भएको सम्बन्धी प्रसङ्ग। आगामी माघ 12 गते राष्ट्रिय सभाका रिक्त 19 पदका लागि हुने निर्वाचनमा 43 जनाले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्ता गर्न निर्वाचन आयोगले दिएको मंगलबारसम्मको अवधिमा विभिन्न 9 दलका 43 जनाले राष्ट्रिय सभाका रिक्त 19 पदका लागि उम्मेदवारी दर्ता गराएका हुन्। मंगलबार उम्मेदवारी दर्ता भएसँगै आज बुधबार उम्मेदवारको विरोधमा उजुरी दिने कार्यतालिका रहेको छ। यसका लागि बिहान 10 बजेदेखि 4 बजेसम्मको समय छुट्याइएको छ। यस्तै 22 र 23 गते उजुरी उप छानबिन हुने र 23 गते नै उम्मेदवारको नाम प्रकाशन हुने कार्यतालिका रहेको छ।
अब प्रधान न्यायाधीशकी पत्नी रेजीको नाममा अर्ब बढीको अवैध सम्पत्तिको छानबिन गर्न माग सम्बन्धी प्रसङ्ग। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका परिवार र अन्य आफन्तको सम्पत्ति छानबिन गर्न माग गर्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा निवेदन दिएका डाक्टर गोविन्द केसीले यसै विषयमा अर्को उजुरी पनि हालेका छन्। बृहत नागरिक आन्दोलनका तर्फबाट डाक्टर केसीले हिजो मङ्गलबार पूरक निवेदन दिएका हुन्, जसमा उनले प्रधान न्यायाधीश जबराकी पत्नी रेजी राणा छेत्रीका नाममा अवैध स्रोतबाट आर्जित 1 अर्ब बढीको सम्पत्ति रहेको दावी गर्दै छानबिन गर्न विभागसँग आग्रह गरेका छन्। यसअघि डाक्टर केसीले यही पुस 11 गते प्रधान न्यायाधीश जबराको परिवारका सदस्य र अन्य आफन्तका नाममा स्रोत नखुलेको सम्पत्ति रहेको भन्दै छानबिन र कारबाही गर्न माग गरी पहिलो निवेदन दिएका थिए। अब चिसोका कारण धनुषा र सप्तरीमा गरी 2 जनाको ज्यान गएको सम्बन्धी प्रसङ्ग। केही दिन यता बढेको चिसोका कारण धनुषा र सप्तरीमा एक एक जनाको ज्यान गएको छ। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 5 की 60 वर्षीय समुद्री देवी यादव र सप्तरीको महादेवा गाउँपालिका 4 का 65 वर्षीय देवनारायण ठाकुरको कठाङ्ग्रिएर ज्यान गएको हो। यादवको जनकपुर धाममा रहेको प्रादेशिक अस्पतालमा उपचारका क्रममा ज्यान गएको बुझिएको छ। चिसो र शीतलहरले जनजीवन कष्टकर बन्दै गएपछि धनुषाका 4 पालिकाले विद्यालयमा बिदा दिएका छन्। क्षीरेश्वरनाथ नगरपालिका, नगरायन नगरपालिका, मुखियापट्टि गाउँपालिका र लक्ष्मीनिया गाउँपालिकाले विद्यालय बन्द गरेको जनाएका छन्। र खबरको अन्त्यमा पाल्पा अस्पतालका अत्यावश्यक बाहेकका सेवा बन्द गरिएको सम्बन्धी प्रसङ्ग। जिल्ला अस्पताल पाल्पाका 9 जना कर्मचारीमा कोरोना पुष्टि भएपछि अत्यावश्यक बाहेकका सबै सेवाहरू बन्द गरेको छ। नियमित मेडिकल सुपरिन्टेन्डेन्ट सहित 6 जना मेडिकल अधिकृत, 1 जना डेन्टल सर्जन, 1 जना ल्याब टेक्निसियन र 1 जना पारामेडिक सहित 9 जनामा लक्षण सहितको कोरोना संक्रमण पुष्टि भएपछि अत्यावश्यक बाहेकका सेवा बन्द गरिएको अस्पताल प्रशासनले जनाएको छ। प्रशासनको अनुसार अस्पतालबाट प्रदान हुने आपतकालीन प्रसुति सेवा, ल्याब, सुरक्षित गर्भपतन र बिमा रिफर बाहेकका अन्य चिकित्सकीय सेवाहरू अर्को व्यवस्था नभएसम्मका लागि स्थगित गरिएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। धरान छुट्टै विशेषता बोकेको सहर रहेको प्रधानमन्त्री देउवाको भनाई। फाइजर खोपका लागि प्रयोग हुने 6.5 लाखभन्दा धेरै सिरिन्ज नेपाल आइपुग्यो। उखु किसानको बर्क्यौता रकम अझै 8 करोड 70 लाख बाँकी। माघ 12 मा हुने राष्ट्रिय सभा निर्वाचनका लागि 43 जनाको उम्मेदवारी दर्ता। प्रधान न्यायाधीश पत्नी रेजीको नाममा अर्ब बढीको अवैध सम्पत्तिको छानबिन गर्न माग। चिसोका कारण धनुषा र सप्तरीमा 2 जनाको ज्यान गयो। र पाल्पा अस्पतालका कर्मचारीमा कोरोना पुष्टि भएपछि अत्यावश्यक बाहेकका सबै सेवा बन्द। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।